नमस्ते, म Bhuwan Thapa, real estate Nepal, Bhuwan Thapa YouTube, Facebook, टिकटकमा सबैलाई welcome छ। एकदमै राम्रो ठाउँ भएको 1 लाख रुपियाँ धुरमा घडेरी जुन बिक्रीमा आएको छ, महेन्द्र राजमार्ग उत्तरपट्टि भएको, बजारको नजिकै सबै कुराको सुविधा भएको ठाउँमा, राम्रो ठाउँमा 1 लाख रुपियाँ धुरमा घडेरी सुरु भएको छ। 40 फिटको पिच बाटोमा टच भएको प्लोटिङमा भएको घडेरी छ। यति राम्रो घडेरीलाई एकदमै सस्तो सस्तोमा आएको छ। 31वटा घडेरी छ। तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्न तपाईँलाई सबै डिटेल्सहरू देखाएर यहाँसम्म लोकेसन पनि दिनेछु। डाइरेक्ट जग्गा दिने फोन नम्बर स्क्रिनमा छ, डाइरेक्ट कल गरेर सबै कुरा बुझेर हेरेर लिन सक्नुहुन्छ। भिडियो सुरु हुँदा पछाडि भिडियो लाइक गरिदिनुहोस्। Real estate Nepal Bhuwan Thapa YouTube channel नेपालको सबैभन्दा पहिलो ठुलो च्यानल घर जग्गा कारोबार सम्बन्धित। तपाईँको यस्तै सस्तो नम्बर जग्गा भएको घर घडेरी खेत ठाउँहरू बेच्नु छ भने भिडियोको लागि कल गर्न सक्नुहुन्छ। यति भन्दै आजको विषयतर्फ लाग्छु। हेर्नुहोस् भिडियो। हेर्नुहोस्, यो हाइवेबाट आएको बाटो हो, अगाडि शिवालय चोक छ। शिवालय चोकको नजिकै भएको ठुलो पिच बाटोमा टच भएको प्लोटिङमा भएको घडेरीहरू जुन बिक्रीमा आएको छ, नयाँ प्लोटिङ हो। हेर्नुहोस्, यो ठुलो बाटो 40 फिटको पिच बाटोमा टच भएको यो देखिएको प्लोटिङमा भएको जग्गा 31वटा घडेरी छ। पूर्व मोडा भएको दुईवटा घडेरी छ, अरू उत्तर मोडा भएको घडेरी छ। यहाँ अगाडि दुईवटा घडेरी बाँकी छ पूर्व मोडा भएको। 1 लाख रुपियाँ धुरदेखि यहाँ घडेरी स्टार्टिङ प्राइस छ। तपाईँले आफैले आएर हेरेर बुझेर लिन सक्नुहुन्छ। तपाईँलाई म सबै डिटेल्सहरू देखाइदिनेछु र पछाडिसम्म गएर सिमाना देखाइदिनेछु र यहाँसम्म लोकेसन पनि दिनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला, तपाईँले सबै कुराहरू आफैले बुझेर आफैले डिल गरेर लिन सक्नुहुन्छ। कसैलाई कमिसन केही पनि दिनु पर्दैन। शिवालय चोकबाट 500 मिटर तपाईँ पश्चिम उत्तर आउनुभयो भने तपाईँ यो प्लोटिङमा आउन सक्नुहुन्छ। नयाँ प्लोटिङ हो। हेर्नुहोस्, यति राम्रो ठाउँमा पूर्व मोडा भएको दुईवटा घडेरी छ र उत्तर मोडा भएको 29वटा घडेरी छ। हेर्नुहोस्, 40 फिटको पिच बाटोमा टच भएको जग्गा महेन्द्र राजमार्ग उत्तरपट्टि भएको 1 लाख रुपियाँ धुरमा घडेरी आएको छ। यति राम्रो ठाउँमा एकदमै सस्तो सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। तपाईँले आफैले आएर हेर्नुहोला। तपाईँलाई जग्गा मन पऱ्यो भने डाइरेक्ट जग्गा नै कल गर्न सक्नुहुन्छ। कसैलाई कमिसन केही पनि दिनु पर्दैन, डाइरेक्ट डिल गरेर लिन सक्नुहुन्छ। यति राम्रो जग्गाहरू छ। पूर्व मोडा भएको दुईवटा घडेरी छ। अगाडि कमर्सियलको लागि पनि तपाईँले लिन सक्नुहुन्छ अथवा पछाडि रेसिडेन्सियलको लागि पनि लिन सक्नुहुन्छ। यो बाटो पनि पल्लो बाटोमा गएर टच भएको छ, निकासको बाटो छ, लामो बाटो छ, परैसम्म छ घडेरीहरू। म तपाईँलाई परैसम्म गएर देखाइदिनेछु। हेर्नुहोस्, अगाडि दुईवटा घडेरी पूर्व मोडा भएको कमर्सियल घडेरी छ। 1 लाखदेखि तपाईँलाई घडेरी यहाँनिर आउँछ। तपाईँले 8 धुरदेखि 15 धुरको टुक्राहरू छ। तपाईँले 8 लाख, 9 लाख, 10 लाख, 11 लाख, 12 लाख, 13 लाख, 14 लाख, 15 लाखसम्ममा राम्रो राम्रो घडेरीहरू तपाईँले छानेर लिन सक्नुहुन्छ यहाँनिर। हेर्नुहोस्, यति राम्रो ठाउँमा दुईवटा कमर्सियल पूर्वपट्टि भएको घडेरी र 29वटा रेसिडेन्सियल घडेरी छ। हेर्नुहोस्, तपाईँले 8 लाखदेखि घडेरी यहाँनिर खरिद गर्न सक्नुहुन्छ। देख्नुभयो, यति राम्रो ठाउँमा बजारको नजिकै छ, सबै कुराको सुविधा भएको ठाउँमा, स्कुल, कलेज, बजार, चोक सबै थोक नजिकै, एकदम शान्त वातावरण भएको ठाउँमा हेर्नुहोस्, यति राम्रो प्लोटिङमा भएको जग्गाहरू छ। 20 फिटको बाटो छ, बाटोले नकाट्ने नम्बरी जग्गाहरू हो। हेर्नुहोस्, पूर्व र उत्तर मोडा भएको घडेरी छ। उत्तर मोडा भएको घडेरी 30देखि 40 फिट मुख राखेर बनेको घडेरीहरू छ। 50देखि 70 फिट लम्बाइ भएको घडेरीहरू छ। यहाँ परैसम्म छ। म तपाईँलाई परैसम्म गएर देखाइदिनेछु। अर्को पनि प्लोटिङ छ, त्यो प्लोटिङको पनि म भिडियो तपाईँलाई देखाइदिनेछु। त्यो चाहिँ हाइवेको नजिकै छ। भिडियो अन्तिमसम्म हेर्नु होला। यो घडेरीको भिडियो देखाइसकेपछि त्यसको भिडियो पनि म तपाईँलाई देखाइदिनेछु। तपाईँले जहाँको मन लाग्छ त्यहाँबाट तपाईँले छानेर लिन सक्नुहुन्छ। हेर्नुहोस्, पछाडिको त्यो केरा बाहिर देख्नुभयो, त्यहाँसम्म सिमाना छ, केरा लगाएको त्यहाँसम्म सिमाना छ। यति राम्रो ठाउँमा चलेको रेटभन्दा एकदमै सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। तपाईँले आफैले आएर हेरेर छानेर लिन सक्नुहुन्छ। एउटा, दुईवटा, पाँचवटा, 10वटा, जतिवटा चाहिन्छ त्यतिवटा लिन सक्नुहुन्छ। एकमुष्ट 1 कट्ठा, 2 कट्ठा, 3 कट्ठा, 4 कट्ठा, 5 कट्ठा पनि लिन सक्नुहुन्छ। उहाँले जत्रो चाहिन्छ त्यत्रै काटेर दिने पनि कुरा गर्नुभएको छ। यो पछाडिपट्टि कति जग्गाहरू किताकाट भएको छैन भन्नुभएको छ, त्यहाँबाट तपाईँले जत्रो चाहिन्छ त्यत्रै घडेरी तपाईँले छानेर लिन सक्नुहुन्छ। हेर्नुहोस्, यति राम्रो ठाउँमा एकदमै सस्तो सस्तोमा घडेरी दिइराखेको छु भनेर भन्नुभएको छ। 1 लाख रुपियाँ धुरमा घडेरीहरू आएको छ। हेर्नुहोस्, चलेको रेटभन्दा एकदमै सस्तो भन्नुभएको छ। हेर्नु, परै बाटो पर छ, देख्नुभयो। पूर्व र उत्तर मोडा भएको एकदमै राम्रो मोडा भएको र मुख पनि 30देखि 40 फिटसम्म मुख राखेर बनेको, 50देखि 70 फिट लम्बाइ भएको घडेरीहरू। हेर्नुहोस्, तपाईँले राम्रो राम्रो घरहरू बनाएर बस्न सक्नुहुन्छ यहाँनिर। राम्रो ठाउँ छ, शान्त वातावरण भएको ठाउँमा तपाईँले दुईवटा, तिनवटा, चारवटा घडेरी एकमुष्ट लिएर राम्रो ठुलो घर बनाउँछु भन्दा पनि मिल्छ। हेर्नुहोस्, यो बाटो पनि पर गएर अर्को बाटोसँग टच भएको छ। यति राम्रो ठाउँमा यो घडेरीहरू आएको छ। महेन्द्र राजमार्गबाट उत्तरपट्टि भएको घडेरीहरू छ। हेर्नुहोस्, महेन्द्र राजमार्गबाट उत्तरपट्टि बस्नको लागि एकदमै राम्रो छ, शान्त वातावरण भएको ठाउँमा भयो, एकदमै राम्रो एरियामा भएको घडेरी छ। जो म तपाईँलाई थोरै एडिट गरेर देखाइदिइरहेको छु। भिडियो लामो भइरहेको छ, तपाईँले भिडियो अन्तिमसम्म हेर्नु होला, सबै डिटेल्सहरू पाउनुहुन्छ। यसको कम्प्लिट एड्रेस पनि भनिदिनेछु। डाइरेक्ट जग्गाधनीको फोन नम्बर स्क्रिनमा दिएको छु। तपाईँलाई म बजारदेखि यहाँसम्म कसरी आउने त्यसको डाइरेक्सन पनि देखाइदिनेछु। हेर्नुहोस् अगाडि ठुलो बाटो, 40 फिटको पिच बाटोमा टच भएको यो प्लोटिङ। तपाईँले बजेट अनुसारले जत्रो चाहिन्छ त्यत्रो लिन सक्नुहुन्छ। 8 धुरको लिनु भने 8 लाखमा आउँछ र 9 धुरको लिनु भने 9 लाखमा आउँछ, 10 धुरको लिनु भने 10 लाखमा आउँछ। 15 धुरसम्मको टुक्राहरू छ। यो मोरङ सुन्दर हरेजा 6 शिवालय चोकको नजिकै छ। तपाईँलाई म इटहरी बजारदेखि नै देखाइदिन्छु र गछिया बजार पनि नजिकै पर्छ। हेर्नुहोस् यो इटहरी चोक हो। नेपालको कुनै पनि ठाउँबाट तपाईँ इटहरी चोक आउनुभयो भने इटहरी चोकबाट पूर्व आउनुभयो भने गछिया बजार नपुगिकन महेश्वरी सुब्बा मार्ग आउँछ, उत्तरपट्टि जाने बाटो। र त तपाईँ काकाबेतुपट्टिबाट आउँदाखेरि चाहिँ गछिया बजार कटेपछि लगभग 100 मिटर कटेर इटहरीतर्फ आउँदाखेरि महेश्वरी सुब्बा मार्ग देख्नुहुन्छ। हेर्नुहोस् अगाडि गछिया बजार छ, महेश्वरी सुब्बा मार्ग, यहाँ lighting English academy boarding English school छ अगाडि। यो महेश्वरी सुब्बा मार्ग लगभग 500 मिटर गएपछि पूर्वतर्फ गएको बाटो छ। कुमार चोक अथवा शिवालय चोक भनेर तपाईँ आउन सक्नुहुन्छ। हेर्नुहोस् यहाँबाट यो चोकबाट यहाँ लाइटिङ एकाडेमी स्कुल कटेर शिवालय चोक जाने बाटो छ। यहाँबाट पूर्वतर्फ थोरै अगाडिबाट शिवालय चोक नपुगिकन अर्को प्लोटिङ छ, त्यो प्लोटिङमा तपाईँलाई देखाइदिनेछु। हेर्नुहोस् यहाँबाट तपाईँ पूर्वतर्फ शिवालय चोक भनेर आउन सक्नुहुन्छ। शिवालय चोकबाट हामी अब पश्चिम उत्तरपट्टि जान्छौँ। हेर्नुहोस् यहाँबाट यो शिवालय चोक हो, कुमार चोक पनि भन्छ यसलाई। यो शिवालय चोकबाट चाहिँ पश्चिम, थोरै पश्चिम गएर उत्तरै गएको छ यो बाटो। पश्चिम उत्तरको बाटो लगभग 500 मिटर गएपछि पश्चिमपट्टि छ प्लोटिङ, तपाईँले देखिहाल्नुहुन्छ। मोरङ सुन्दर रहेछ 6 शिवालय चोक कुमारटोल भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। हेर्नुहोस् यहाँबाट घडेरी सुरु हुन्छ। दुईवटा पूर्व मोडा भएको यो ठुलो 40 फिटको बाटोमा छ। यो घडीलाई चाहिँ 1,50,000 रुपियाँ धुरले तोक्नु भएको छ र 1,40,000, 1,30,000, 1,20,000 हुँदै 1 लाखसम्मको घडेरीहरू छ। पछाडिबाट तपाईँले 8 धुर, 9 धुर, 10 धुर जत्रो चाहिन्छ त्यत्रै लिन सक्नुहुन्छ 1 लाख रुपियाँ धुरले। त्यसरी मिलाइदिने कुरा छ। र अर्को घडेरी पनि देखाउन गइरहेको छु। हेर्नुहोस् यो पनि राम्रो प्लोटिङ छ। अगाडि शिवालय चोक जाने बाटो हो। यो चाहिँ शिवालय चोक पुग्नु पर्दैन, वरै छ यो प्लोटिङ। मोरङ सुन्दर रहेछ 6 जागृति टोल, सिलागे मार्ग जागृति टोल भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। महेन्द्र राजमार्गबाट उत्तरपट्टि मोरङ गछिया बजार र इटहरी चोकको पनि नजिकै पर्छ। इन्भेस्टमेन्टको लागि पनि घडेरी राम्रो छ, घर बनाएर बस्न पनि सक्नुहुन्छ। हेर्नुहोस् अगाडि घरहरू बनेको छन्। उत्तर र दक्षिण मोडा भएको घडेरी छ, दुईवटा बाटो छ, 18वटा घडेरी यहाँनिर अब बाँकी छ। तपाईँले डाइरेक्ट स्क्रिनमा दिएको नम्बरमा कल गर्नुहोला। 20 फिटको बाटो, नम्बरी जग्गा, बाटले नकाट्ने, बजारको नजिकै सबै कुराको सुविधा भएको, स्कुल कलेज बजार चोक सबै थोकको सुविधा भएको ठाउँमा, राम्रो ठाउँमा भएको जग्गा धनीले यो जग्गालाई 1,20,000देखि 1,60,000 रुपियाँ धुर तोक्नु भएको छ। 8 धुरदेखि 10.5 धुरको टुक्राहरू छ। तपाईँले 8 धुर लिनुभयो भने 9,60,000मा आउँछ र 9 धुर लिनुभयो भने 10,80,000मा आउँछ र 10 धुर लिनुभयो भने 12 लाख, 10.5 धुर लिनुभयो भने 12,60,000 पर्छ। त्यसमा पनि राम्रो मिलाइदिने कुरा छ। तपाईँले डाइरेक्ट जग्गा दिनलाई कल गर्न, स्क्रिनमा डाइरेक्ट जग्गा दिने फोन नम्बर दिएको छु। जग्गा नक्सा पूर्जाहरू सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कानुन गरेर बैना गरेर अनि पास गरेर लिनु होला। Thank you so much. Like गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.